वेद, चार वेदको रूपमा वर्णन गर्दा पनि मनमा शान्ति भएन। कलियुगका मनुष्य वेद पढ्नेवाला छैनन् त के दिउँ? अनेक उपनिषदको रचना भयो, अनेक अनेक ग्रन्थहरूको रचना भयो, पुराणहरूको रचना भयो, फेरि पनि शान्त छैन मन। महाभारत छ, अनेक ग्रन्थमा मन शान्ति नभएपछि छटपटाएर कलियुगका मनुष्यको कल्याण केले गर्न सक्छ? नदीको तटमा झोक्राएर बस्नु भएको छ। नारदजी गएर सम्झाउनुहुन्छ, सठ सुध रही सतसंगति पाई, पारस परस कुधातु सुहाई। सङ्गतले फरक पार्छ। सन्तको सद्गुरुको सङ्गत गर्नु हो भने जीवन कल्याण हुन्छ है। विद्वानको भिडमा एउटा मूर्ख गएर बस्यो भने त्यो पनि विद्वान नै ठानिन्छ, हो कि होइन हजुर? तर कति बेलासम्म थाहा छ? जबसम्म उसले मुख खोल्दैन। मुख खोलेपछि थाहा भइहाल्छ यो विद्वान होइन। बुझ्नुभयो नि? विद्वानहरूको बिचमा एउटा मूर्ख गएर बसे पनि विद्वान नै कहलिन्छ, तर जबसम्म उसले मुख खोल्दैन, मुख खोले पनि थाहा भइहाल्छ यो त मूर्ख हो। त्यही भएर यो यहाँ सङ्गत त गर्नु, हेर्नु सङ्गत कसको गर्नु? 5जना पत्ता फ्याल्ने तास खेल्ने मान्छेको सङ्गतमा हजुर पस्नुभयो भने 1 महिना, 2 महिना, 5 महिनामा हजुरलाई पनि पत्ता फाल्न आउँछ। सङ्गत यो सत्य हो, सङ्गतले फरक पार्छ। अब 5जना भजन गाउनेको सङ्गत गर्नु, 2 महिना 5 महिनामा तपाईँलाई पनि राम राम भन्न आउँछ, यो निश्चित हो। अब 5जना मदिरा पिउनेको सङ्गत गर्नु, 2 महिना 5 महिना 6 महिनामा हजुर पनि सुर्ती लाउन थाल्नुहुन्छ, यो पनि हो सत्य। त्यही भएर सङ्गत कसको गर्ने तपाईँको हातको कुरा छ। बुवा आमा त छानेर आउनु भएको होइन कि छानेर आएको हो त? यो बुवाको छोरी बन्छु, यो आमाको छोरा बन्छु भनेर छानी छानी आएको हो? होइन नि त। भगवान्ले छानेर पठाउनु भएको हो, तपाईँ छानेर आएको होइन। न तपाईँले मामा माइजू छानेको, न काका काकी छानेको, न फुपू फुपाजू छानेको, सब तयारी छ। तर एउटा सम्बन्ध छान्न पाइन्छ, त्यो सम्बन्ध हो मित्रता। यो चाहिँ छान्न पाइन्छ कि म कसलाई साथी बनाउँछु भन्ने कुरा छान्न पाइन्छ मजाले। त्यही भएर मित्र बनाउने कुरामा चाहिँ खुब विचार गरेर यो मित्र बनाउँदा मेरो लागि कल्याण छ कि छैन, म पनि गलत दिशामा जान्छु या सही दिशामा जान्छु, बुझेर मित्र बनाउनुहोस्। होइन भने गलत सङ्गत गर्नुभन्दा एक्लै कोठाभित्र बसेर एक माला जाप गर्नु तपाईँको कल्याण छ। तर गलत सङ्गतमा कहिले पनि नलाग्नुहोस्। गलत सङ्गतले तपाईँको जीवन बर्बाद बनाइदिन्छ, जीवन बर्बाद बनाउँछ। एउटा कुरा गर्नु त, ल दुईजना साथी भेला हुनुभयो, अब अर्को मान्छेको कुरा काट्न थाल्यो साथीले। तपाईँको अगाडि कुरा काट्ने मान्छेले अर्को ठाउँमा गएर तपाईँको कुरा काट्छ कि काट्दैन होला? विचार गर्नुहोस् त कहिलेकाहीँ। त तपाईँको अगाडि जसले कुरा गर्दैछ त्यो मान्छेले अर्को ठाउँमा गएर कुरा गर्छ, किन? उसको स्वभाव हो हजुर। त्यही भएर होइन, गलत सङ्गत होइन। किन? त्यसले मेरो विचारमा किन परिवर्तन गर्ने, त्यसले मेरो जीवनमा किन खराब बानी ल्याउने? म राम्रो मार्गमा हिँड्छु, म मलाई राम्रो बनाउँछु, त्यो भाव राख्नु पर्यो आफूले। बरु त्योभन्दा बरु घर बस्छु, दुई माला जाप गर्छु, भगवान नाम लिन्छु। त यहाँ सम्झाउनु भयो, सङ्गत राम्रो गर्नुहोस्, जीवन सुध्रिन्छ। हेर्नुहोस् त, म पूर्वजन्ममा दासी पुत्र थिएँ, मेरो आमा त 10 घरमा काम गरेर आउनुहुन्थ्यो अनि मलाई भोजन गराउनुहुन्थ्यो। त एक दिन के भयो, हाम्रो गाउँमा सन्त महापुरुषहरू आउनुभयो। नारदजी भन्दै हुनुहुन्छ पूर्वजन्मको कथा। त सन्त महापुरुष आउनुभयो, आएर खुब सत्सङ्ग सुनाउनुभयो। म त सत्सङ्गमा यस्तो लट्ठ भएछु, यति धेरै डुबेछु कि सत्सङ्ग सकेपछि गुरुकै पछि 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 गएछु, म पछि लागेर गएँ। त पछि पछि गएपछि के गरेँ त, अब सन्तहरूले मलाई देख्नुभयो, सम्झाउनुभयो, फर्क तिमी आफ्नो आमाको सेवा गरेर पछि आऊ भन्नुभयो, म पनि फर्केर आएँ। पछि आमाको अचानक एक दिन मृत्यु हुन्छ। मृत्यु भएपछि मलाई त सन्तले भगवान नाम गाउनु भने भन्नुभएको थियो। भगवान नाम गाउँदै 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 म घरबाट निस्केँ। त एक दिन के भयो, गाउँदै थिएँ गाउँदै थिएँ, भगवानले मलाई दर्शन दिनुभयो, चतुर्बाहु रूपमा दर्शन दिनुभयो। म खुब प्रसन्न भएँ, गदगद भएँ, मेरो आँखाबाट आँसु बग्न थाल्यो, खुब खुसी भएँ। तर अचम्म के भयो, एक छिनमै, एक क्षणमै त्यो भित्र देखिएको भगवानको दृश्य लुप्त भयो, हरायो। म छटपटाएँ, आँखा खोलेँ, भगवान देख्छु कि भन्छु, फेरि आँखा बन्द गर्छु, तर भगवान देखिनँ। अब म विरहले रुन लागेँ, भगवानलाई पुकार्न लागेँ। तब आकाशवाणी भयो, तिमीलाई अर्को जन्ममा म कल्याण गर्छु, चिन्ता नगर, म छु, आकाशवाणीले भन्यो। त्यसपछि त्यो जीवन त्यसै बित्यो। अर्को जन्ममा भगवानको कृपा यस्तो भयो कि म ब्रह्मा पुत्र नारद भएर जन्म लिन पाएँ र मलाई भगवान नारायणले आशीर्वाद दिनुभयो, तिमी जुन लोकमा पनि जान सक्छौ। लक्ष्मी माताले मलाई वीणा दिनुभयो र वीणा दिएर भन्नुभयो, यो वीणा बजाएर जब जब मलाई सम्झिन्छौ म त्यहीँ हुनेछु। तबदेखि नारदजी श्रीमन नारायण नारायण गाउँदै जहाँ जुन लोकमा मन लाग्यो जान सक्नुहुन्छ।